हेलो नमस्ते नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल नेपाल टिप्स पाठशाला। आज तपाईहरुलाई भनेछु तपाईहरु आफ्नो मोबाइल बैंकिङमा चाहिँ फिंगरप्रिन्ट कसरी लगाउन सक्नुहुन्छ त्यसको बारेमा भनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। भिडियो राम्रो लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, सब्स्क्राइब ल स्टार्ट गरौँ। कुन मोबाइल बैंकिङ छ तपाईसित, कुन बैंकको, त्यसमा क्लिक गर्नुहोला फर्स्ट चोटि। त्यसपछि तपाई आफ्नो पासवर्ड हाल्नुहोला, राख्नुहोला राम्ररी। पासवर्ड राखिसकेपछि राम्ररी पासवर्ड राख्नुहोला, पासवर्ड राख्नुहोला राम्ररी। त्यसपछि लगइनमा क्लिक गर्नुहोला। यहाँ लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि यहाँ प्रोफाइल हेर्न सक्नुहुन्छ, यहाँ फोटो छ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सेटअप बायोमेट्रिक, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाई कुनमा राख्न चाहनुहुन्छ, लगइन, फिंगरप्रिन्ट कि ट्रान्जिसन। ट्रान्जिसन भनेको तपाई चाहिँ ट्रान्जिसन कसलाई पैसा ट्रान्सफर गर्नुहुन्छ त्यसमा पनि राख्न सक्नुहुन्छ कि लगइन मात्र। म लगइनमा राखेँ, त्यसमा क्लिक गर्नुहोला। त्यसपछि सेटअप फिंगरप्रिन्टमा क्लिक गर्नुहोला। त्यसपछि आफ्नो फिंगरप्रिन्ट यहाँ राख्नुहोला। त्यसपछि अलिकति वेट गर्नुहोला, डनमा क्लिक गरिदिनु होला, यस गरिदिनु होला। त्यसपछि एकचोटि तपाईहरू हेर्न पनि सक्नुहुन्छ। म तपाईलाई हेराउन चाहे एकचोटि ब्याक जानुहोला। त्यसपछि एकचोटि फेरि हेराउन चाहे। यहाँ तपाईहरू हेर्न सक्नु लगइनको यहाँ साटा फिंगरप्रिन्ट पनि दिएको छ। तपाईहरू पनि यहाँ फिंगरप्रिन्ट यसमा, त्यसपछि फिंगरप्रिन्ट राख्नुहोला, त्यसपछि लगइन भइहाल्छ। यसरी नै तपाईहरू पनि फिंगरप्रिन्ट लगाउन सक्नुहुन्छ। भिडियो उपयोगी लाग्यो भिडियोलाई लाइक गरिदिनु होला, सब्स्क्राइब गर्नु, केही कुरा नबुझेको खण्डमा कमेन्टमा जरुर राखिदिनु होला। हस्, thank you.